ख्रीष्टको नाममा सबैलाई जय मसीह। व्यवस्थाको पुस्तक 4 अध्यायको 19 पदमा यसरी लेखिएको छ, आकाशमा परमप्रभु तिमीहरूका परमेश्वरले सारा मानिस जातिलाई दिनुभएको घाम, जुन, तारा, सारा ग्रह नक्षत्र देख्दा तीप्रति आकृष्ट भएर तिमीहरूले तिनीहरूको पूजा र सेवा नगर। हालेलुया। अनि यहाँनिर परमेश्वरले चाहिँ सारा मानिस जातिलाई चाहिँ यो सृष्टि भएको कुरा घाम, जुन, ताराहरूको, ग्रह नक्षत्रहरूको चाहिँ सेवा नगर, पूजा नगर भन्नुभएको छ। तर मानिसहरूले चाहिँ आज परमेश्वरको आज्ञा विरुद्ध परमेश्वरको सृष्टिलाई चाहिँ पूजा गरेर चाहिँ परमेश्वरलाई क्रोधित तुल्याइराख्नु भएको छ। हालेलुया। यदि हामीले चाहिँ परमेश्वरले नगर्नु भन्नुभएको कुराहरू, कामहरू हामी गर्छौँ भने चाहिँ परमेश्वर चाहिँ हामीसँग क्रोधित हुनुहुन्छ र उहाँको क्रोधमा चाहिँ हामी टिक्न सक्दैनौँ। त्यही भएर हामीले यो कुरालाई पुज्नुभन्दा पनि, घाम, जुन, तारा सृष्टि गरिएको कुरालाई पुज्नुभन्दा पनि हामीले यो सृष्टि गर्ने सृष्टिकर्तालाई चाहिँ हामीले खोज्नुपर्ने, उहाँलाई चाहिँ मान्नुपर्ने, उहाँको चाहिँ आराधना गर्नुपर्ने जरुरी हुन्छ मित्रहरू। हालेलुया। अनि आज कति मानिसहरू भ्रममा परेर चाहिँ सृष्टि गरिएको कुरालाई पूजा गर्ने गरेको कुरा पाइन्छ है। र सृष्टि गरिएको कुराहरूलाई नपुजेर हामीले चाहिँ सृष्टिकर्तालाई चाहिँ हामीले खोज्नुपर्ने, उहाँलाई चाहिँ आराधना गर्नुपर्ने, उहाँलाई चाहिँ हालेलुया, उहाँको मात्रै सेवा गर्नुपर्ने कुराहरू छ। हालेलुया, हालेलुया, हालेलुया। पिता, पुत्र, पवित्र आत्मा येशू ख्रीष्टको जय होस्। हालेलुया।